नमस्ते, टेक्नो पिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एकदमै रिसेन्टली अब राष्ट्रिय परिचय पत्र सम्बन्धी र लाइसेन्स सम्बन्धी तपाईहरुलाई केही जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियो त। अब लाइसेन्स बोक्न नपर्ने, राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदै छ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको सट्टा अब राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी गरेको छ। त्यसका लागि सवारी चालकले राष्ट्रिय परिचय पत्र वा नम्बर भनेका आधारमा ट्राफिक प्रहरीले लाइसेन्स वा अथवा लाइसेन्स भए नभएको बारे पत्ता लगाउनेछ। त्यसका लागि लाइसेन्स बोकेर हिँड्न नपर्ने यातायात विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताए। लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्न गृह मन्त्रालयले निर्णय गरेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागबीच समझदारी पत्रमा हस्ताक्षर MOU हुँदैछ। उनले भने, त्यही MOUमा लाइसेन्सको प्रयोग सम्बन्धी व्यवस्थाहरू उल्लेख हुनेछन्। राष्ट्रिय परिचय पत्रबाटै नागरिकहरूले लाइसेन्सको सेवा लिन सक्ने उनको भनाइ छ। त्यसका लागि दुवै विभागले आपसी सहकार्य र समन्वयमा प्रणाली सिस्टमको विकास गर्नेछन्। उनले भने, राष्ट्रिय परिचय पत्र नम्बर वा छुट्टै जारी गरिएको QR code मार्फत लाइसेन्स हेर्न मिल्ने सिस्टमको स्थापना, परीक्षण र सञ्चालन गरिनेछ। यसको तयारी भइसकेको उनको दाबी छ। यसरी लाइसेन्स चेक गर्नका लागि आवश्यक पर्ने मोबाइल डिभाइसहरू किन्दै लगिने महानिर्देशक रिजालले बताए। डिभाइस किन्नका लागि प्रदेश मन्त्रालयसँग पनि कुरा गरिनेछ। उनले भने, गृह सचिवले सार्वजनिक यातायात प्राधिकरणमा केही बजेट रहेको र त्यसका लागि किन्न सकिने बताउनु भएको छ। यो लागू गर्ने बारे पनि सहमति गठन गरिएको छ। सबै कुरा त्यही समितिले हेर्ने उनले सुनाए। सफ्टवेयर बनिसकेको छ, यसमा डिभाइस किन्न पर्ने छ। उनले भने, प्रदेश यातायात मन्त्रालयमा मन्त्री र सचिवहरूसँग केही भित्र नै विभागले छलफल गर्दैछ। त्यो बेला पनि मोबाइल डिभाइस किन्ने बारे कुरा उठाइनेछ। अहिले सबै प्रक्रिया पुरा गरिसकेका 16 लाख सेवाग्राहीको लाइसेन्स प्रिन्ट हुन बाँकी छ। अब 16 लाख सेवाग्राहीको मात्र कुरा भएन, 56 लाख लाइसेन्स प्रयोगकर्ताहरूको कुरा हो। उनले भने, त्यसै अब धरासो तिरेको चिरकट्टो बोकेर हिँड्न पर्दैन। राष्ट्रिय परिचय पत्र देखाएमा वा नम्बर भने मात्र पुग्नेछ। ट्राफिक प्रहरीलाई लाइसेन्स परीक्षण गर्ने मोबाइल डिभाइस उपलब्ध हुनसाथ यो नियम लागू हुने उनको भनाइ छ। अब रिसेन्टली लाइसेन्स बोक्न नपर्ने र सबै सिस्टम राष्ट्रिय परिचय पत्रमा नै राख्ने अथवा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिने भन्ने र सरकारले र विभागीय मन्त्रालयहरूले समन्वय गरेर यसरी यो सिस्टम ल्याउँदैछन्। अथवा तपाईँहरूको मनमा यो सिस्टम कस्तो होला कमेन्ट गर्नुहोला, अथवा राम्रो अथवा नराम्रो ठिकै हो तपाईँहरूले कमेन्ट गर्नुहोला। र जहाँसम्म लाग्छ यो सिस्टमले एकदमै राम्रो गरेको छ, किनभने लाइसेन्स कहिलेकाहीँ रिन्यू गर्दाखेरि हामीले पाएको एउटा हामीलेसँग चिट हुन्छ, हामीले रिन्यू गरेको त्यो बोकेर हिँड्नुपर्ने झमेला त रहेन। हामीसँग लाइसेन्स राष्ट्रिय परिचय पत्र अनिवार्य भएपछि यो धेरै नै राम्रो लाग्छ मलाई। तपाईँहरूले कमेन्ट गर्नुहोला। हस् त, thank you for watching video. Bye.